मेरो नाम राम गुजा हो। म चाँगुनारायण वडा नम्बर 3 मा बस्छु। यो त्यो पहिरोको सिलसिलामा आएको हो म।
त्यो भनेपछि झौखेलतिर।
अझ झौखेलतिर, झौखेल र दुवाकोट सिमानाको बाटोमा हो हाम्रो।
ए, के भन्छ यसपालिको मनसुनले?
मनसुनले गर्दा हाम्रो अब जुन हिमपाइप राखेको थियो, हिमपाइपबाट नधानेर चाहिँ नि बाटै पहिरो गएको छ कि अहिले। त्यसले गर्दा बस्ती पनि जोखिम भयो अनि खानेपानीको कुवालाई पनि जोखिम भयो कि त्यहाँ।
ए,
अनि त्यही भएर यहाँबाट केही सहयोग मिल्छ कि भनेर आएको।
पहिला कुलो थियो होला, अहिले हिमपाइप राख्नुभयो होइन?
कुलो थिएन सर त्यहाँ, अब पहिल्यैदेखि माथिबाट आउने पानी थियो। अब त्यहाँ हामी चाहिँ हिमपाइपबाट त्यहाँ कताइरहेको थियो त्यसमा चाहिँ नि। अहिले के हो भन्दाखेरि त्यो हिमपाइपबाट नधान्ने भयो कि अब टनेल फेरि टन्नै छ त्यहाँ, टनेल फेरिको पानी एक कोरो आउँदाखेरि त्यसले नधानेर चाहिँ अनि त्यो हामीले लाएको वाल पहिला लगाइरहेको थियो वाल, त्यो वाल सुद्धा भड्काएर गएको छ अहिले।
ए, अहिले रोकथामको लागि मात्रै कि अब
अनि त्यही भएर यहाँ अब रोकथामको लागि पनि अब कुनै अब यहाँबाट चाहिँ बजेट सजेट लगेर अब त्यहाँ वाल साल लगाएर चाहिँ अब के गर्न सकिन्छ त्यसको लागि चाहिँ यहाँ।
के गर्न आवश्यक देखिन्छ त?
अब त्यहाँ त अहिले त तत्कालको लागि त हामीले अस्ति त प्लास्टिक पनि लगाएका थियौँ, वडाबाट पनि नगरपालिकाबाट नगर प्रहरी सहित दिनेश सरले पठाउनु भएको थियो। प्लास्टिक राखेर रोकथाम त अहिले गरिरहेका छौँ केहीलाई, अब त्यो पनि च्यातेर गएको छ। अनि अहिले चाहिँ हामी तिरपाल लिन आएको छौँ, तिरपालले भएपछि अलिकति बढी ठिक छ कि भनेर।
ए, अझै पनि अब मनसुन बाँकी छ, श्रावण भदौ असोजसम्म नै हुन्छ होइन?
अनि त्यो गरेपछि बाँकी छ। अब अहिले अब त्यही हो, प्लास्टिक नै राख्नुपर्ने अवस्था। अब त्यहाँ बोरा सोरा पनि अब हिजो वडामा पनि गएको थिएँ म, वडामा चाहिँ बोरा जस्ताहरूलाई त्यहाँ लगेर पनि सम्भव छैन त्यो राखेर, किन पानी ठुलै आउँछ, बोरा राखेर पनि काम छैन र जस्ता राखेर पनि काम छैन त्यहाँ, एकहोरो पानी आउने भएको भएर। अब अहिलेलाई त्यही तिरपाल र प्लास्टिकै हो अहिलेलाई गर्नुपर्ने, अस्थायी रोकथाम।
ए, अस्थायी रोकथामको लागि होइन? दीर्घकालीन रूपमा के गर्न सकिन्छ, के गर्नुपर्छ त्यहाँ?
दीर्घकालीन रूपमा भनेको चाहिँ पछिको लागि अहिले चाहिँ त्यही हो, पछिको लागि चाहिँ वालै लगाएर त्यहाँ पानी बगाउने चाहिने कुलो जस्तै बनाएर लानुपर्ने हुन्छ।
ए, परम्परागत कुलो होला नि त होइन?
परम्परा कुलो मुनि चाहिँ छ, त्यसमा छैन। त्यो जग्गावालाले पनि मानेको छैन कि फेरि पहिलेदेखि पानी त बगिरहेको हो तर जग्गावालाले मानेको छैन।
ए,
अब हिमपाइप राख्न नदिने भन्ने कुरा भइरहेछ। अब हिमपाइपै राख्न नदिने अनि कुलो जस्तो चाहिँ बनाउने, पानी त कटाउनु पऱ्यो, नभए जो बस्तीलाई जोखिम पर्छ फेरि।
कति छ जोखिम बस्तीहरू त्यहाँ जोखिमको?
छ माथि छ झन् 10-12 घर छ माथि। अब त्योभन्दा माथि गएर धेरै अब नयाँ जुन यो हाम्रो मानदेव रोडै पर्छ माथि, अनि त्यही भएर अब यहाँ आएर अब तिरपाल सिरपाल लगाएर अहिलेलाई
ए, धेरै परिवार चाहिँ जोखिममा परेको छ होइन?
म दुईवटा घरलाई जोखिम छ अहिले।
मेरो नाम बलराम थापा हो।
ए, कहाँदेखि आउनुभयो?
म झौखेल 3 नम्बर
चौखेलबाटै हो? ए,
झौखेल कुन ठाउँबाट आउनुभयो?
वडा चुनादेवी।
चुनादेवीबाट। ए, यसपालिको मनसुनले के भन्छ त्यता?
मौसमले अलिकति चाहिँ देवी थानलाई चाहिँ क्षति पुऱ्याएको हुनाले त्यसको लागि बाढी पीडित रोकथामको लागि प्लास्टिक तिरपाल केही पाइन्छ कि भन्ने सहयोगको लागि।
बाढी पहिरो हो कि डुबान हो कि के हो?
यो मन्दिर हो, देउताको
मन्दिर। ए, मन्दिर नै जोखिममा पर्यो।
जोखिममा छ।
ए, कसरी पहिरो रोकथाम गर्ने?
अब त्यही प्लास्टिक र तिरपाल सिरपाल अलिक जसरी हुन्छ अहिले रोकथाम गर्नु पर्यो। अनि पछि अब वालै लाउनु पर्ने छ,
ए,
वाल नलाइकन रोकिँदैन।
जोखिँदैन। ए, कति तलाको मन्दिर हो?
यो अहिले 2 तलाको हो।
दुई तलाको मन्दिर छ है। अहिले मन्दिरको छेउमै?
छेउमा मन्दिरको पेटीमै यो उता दक्षिणपट्टिको साइडमा त्यहाँ छ होइन, दिनेश मिश्रले त्यहाँ उहाँले खेजेर लाउनु भएछ।
ए ए ए ए, अनि बस्तीमा त असर परेको छैन, त्यही मन्दिरमा मात्रै?
अब मन्दिरले गर्दा मन्दिर गएपछि बस्तीमा नि असर पर्छ नि, त्यहाँभन्दा पछाडि असर।
ए ए ए ए, अब चाहिँ के गर्नुपर्छ त?
अब केही प्लास्टिक र तिरपाल केही पाइन्छ कि भनेर अनि यहाँ सहयोगको लागि
ए ए, को लागि वाल लाउनु भएको छ त्यता?
वाल त लगाएको थियो, वाल लगाएको भए पनि अहिले चाहिँ नि वाल पुरा गर्न नसकेको हुनाले काम गर्दा गर्दै पानी आएर अनि पहिरो लाग्यो।
ए ए, अब अहिले बनाएको पनि भड्क्यो,
अहिले बनाएकोलाई असर भत्किने जोखिममा गएको छ, भत्किहाल्यो।
जोखिम पऱ्यो तर भड्किएको छैन।
भत्किनु त भत्किसकेको छैन, भत्किनेवालामा भइरहेछ,
अब अस्ति नै वाल बनाइदिएको भए यति जोखिम हुन्थेन होला है।
हुन्थेन। अब त्यहाँमा बनाइदिए भए, त्यहाँमा गरिदिए भए अहिले यस्तो दुःख भोग्नु पर्ने थिएन हामीले।
ए, वडाको कि नगरपालिकाको बजेट नि?
यो चाहिँ नि अब भनौँ कि अब चाहिँ नि यो नगरपालिकाको बजेटबाट बनेको हो,
ए, यसपालि अलिक ढिला भयो है।
अलिक ढिला भयो,
पानी पर्नु अगाडि नै बनेको भए सुरक्षित हुन्थ्यो।
हुन्थेन। अलि जे भए पनि अलिकति राम्रै रोकथाम, राम्रो काम पुरा हुन्थ्यो।
ए
त्यसबाट हुनु भनेको कुरा अर्कै कुरा हुन्थ्यो नि। अब कामै पुरा नभइकन भएकोलाई त
त्यसो भए अब वाल बनेपछि सुरक्षित हुन्छ।
सुरक्षित होला भन्ने आशा छ।
त्यति बेलासम्मको लागि अब रोकथामको लागि त्रिपालले छोप्ने होइन?
छोप्ने।
पानी चुहियो अनिखेरि प्लास्टिक नगरपालिका उहाँ दिनुहुन्छ कि भनेर आएको वडामा, अनि यहाँ जा भन्नुभयो अनि आएको।
ए, तपाईँको आफ्नो घरमा?
मेरो आफ्नै घरमा।
ए, के छ, जस्ताले छाएको छ कि?
जस्ताले छाएको, जस्ता जति पल पर्यो।
ए, भूकम्पमा?
हैजा लगाएको घर भत्क्यो, फेरि अर्को बनाएको थियो, छाप्रा हालेको थियो, त्यही जस्ता पनि चुहियो र अनिखेरि आएको।
ए, अब त्रिपालले छोप्ने?
तिरपाल प्लास्टिक हो के सहयोग गर्नुहुन्छ, त्यसैले छोप्नु पर्यो।
ए, भनेपछि वर्षाको भूकम्पपछि घर बनाउन सकेका छैन?
त छैन,
टहरामै हुनुहुन्छ?
हामी टरैमा छौँ।
कुन ठाउँमा हो?
मेरो सुडाल चापाबोट,
ए, सुदाल?
सुडाल चापाबोट वडा।
ए, तपाईँ मात्रै हो कि अरू पनि?
मेरो छोरीहरू छन्, छोराहरू काठमाडौँतिर छन्, म यता बसिरहेछु।
ए, अब बर्सातमा चाहिँ बस्नै नसक्ने भयो है?
हजुर।
त्रिपाल लिन आउनुभएको? ए,
अनि वडा अध्यक्षले उता जानु भन्नुभयो, अनिखेरि आएको, उहीँ पाइन्छ होला भनेर आएको।
कति जति चाहिन्छ होला त्रिपाल?
टरो लामो छ, बाख्रा पनि ती बाने छ, अनि सुत्ने हो भने पकाएर खाने।
ए, ए, भान्सा पनि त्यहीँ भयो, बस्ने पनि त्यहीँ भयो, गाई बस्तु पनि त्यहीँ पाल्नु भएको छ।
लामो छ। गाई बस्तु यता, अनिखेरि उता भान्सा।
अब पानी चुहेको आफू बसेको ठाउँमा कि गाई बस्तुतिर सबैतिर? पुरानो भयो जस्ता।
पुरानो भयो जस्ता, पकाएर खाने ठाउँ, बाख्रा बान्ने ठाउँ।
ए, धुवाले हो कि?
धुवाले त हो त, एक नाले यस्तो अनि दाउरा बाल्ने गरेछ।
ए,
पहिलेको घरको जस्ता झिकेर टरो बनाएको।
ए, टहरामा पनि बस्न नसक्ने भएछ है?
हजुर।
अब कहिले बनाउने त घर?
कहिले कहिले त्यही टरा
कमाइ पुगेको छैन है छोराछोरीको?
छैनन्। छोराहरू आफ्नो आफ्नो सुलले खाइरहेछन्, छोरी ज्वाइँ हिँड्यो, नातिनीहरू छोडेर ऊ दुई तिन नातिनी स्याहारेर बसिरहेको छु टरामा। अनि कसले बनाइदिनु, श्रीमान हुनुहुन्न।
ए,
समस्या त त्यस्तो पो छ।
त्यो भएर यता सहयोग लिन आउनुभयो होइन?
हजुर।
ए,
बनाउनु अब हिउँदमा त अलिअलि चुहिएको थिएन, अहिले त अस्ति छाना गरेर झन् कारक कुरुक गरेर धारो ला।
ए,
मेरो नाम नानीराम लामिछाने, म हजुरको चाँगुनारायण वडा नम्बर 6 नगरकोटमा बस्छु। विपद हजुर अहिले चाहिँ तपाईँको यो अस्तिको अविरल वर्षाले गर्दाखेरि तपाईँको प्राय जसो धेरै जसो ठाउँमा बाटो खनेको, डोजर लगाएको ठाउँमा चाहिँ तपाईँको पुरा पहिरो गइरहेको अवस्था हो। अब अहिले चाहिँ म यहाँ नगरपालिकामा किन आएको मर्जी हुन्छ भनेदेखि मेरो बसोबास, मेरो 3 जना परिवारको बसोबास घर भएको घरसँगै योभन्दा पहिला नै सिँचाइ कार्यालय भक्तपुर डिभिजनले तपाईँको निर्माण गर्ने भनेको काममा त्यहाँका ठेकदारका झगडा गरेर म एउटा उपभोक्ता अथवा चाहिँ तपाईँको म त्यो पीडित मान्छेलाई चाहिँ तपाईँको अवहेलना गरेर उनीहरूले अनावश्यक ठाउँमा लिएर गएर ठुला ठुला वाल बने सर, तर एउटा बसोबासमा कहिले निरीक्षण गरेन। अब अहिले म अस्ति यो 21, 22, 23 गतिको अविरल वर्षाले मेरो घरसँगै हजुर गएर हजुरहरू निरीक्षण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अहिले म यहाँ आएपछि यहाँबाट प्राविधिकहरू सरहरू हो भने नेतै पनि सच्चा नेता हो भने उहाँ पनि गएर हो कि होइन निरीक्षण गरेर सत्य तथ्यलाई सहयोग होस् र मेरो चाहिँ ज्यान परिवार 3 परिवारको ज्यान बचोस् भन्ने माग राख्दै म नगरपालिकामा आएको हुँ। हजुर अब अहिले नगरपालिकाले मलाई के सजेसन गरिबक्स्यो भनेदेखि प्लास्टिक लिएर गएर अहिले संरक्षण गर्दै गर्नुहोस्, पछि फलोअप गर्नुहोस्, हामी त्यहाँ सहयोग गर्छौँ, मर्जी भएको छ।
खास अब के सहयोग माग्नु भएको छ?
त्यसको लागि भक्तपुर चाँगुनारायण नगरपालिकाका अधिकारी दिनेश सरहरू लगायत सबैलाई मेरो धन्यवादै भन्नुपर्छ।
अब प्लास्टिकले रोकिन्छ तपाईँको विपद?
रोकिँदैन सर, त्यो त एउटा टेम्पोररी, अहिले 2 दिन पानी परन्जेल अरू नबग्ला होइन, त्यही पनि त्यो प्लास्टिकले त तपाईँको के गर्ने हो र, त्यसले कुनै पहिरो थाम्ने होइन, माटो थाम्ने होइन, त्यो त एउटा टेम्पोररी कुरा, यसो छेकेर त्यहाँभन्दा अरू नहोस् भन्नको लागि प्लास्टिक युज गर्ने हो सर। तर त्यहाँ ओरिजिनल स्ट्रक्चर नबनेदेखि नगरकोटको हाइवे पनि सर, म एउटा हजुरले क्यामेरा लिएपछि एउटा भन्छु भने के सर, एउटा सरकारले के गरिदिन सक्नु पर्यो भने मेरो बाटो घर बन्ने 10वटा घर बन्ने बाटो मैले सरकारलाई प्रदान गरेको छु, 10वटा घर बन्ने बाटो, तर मेरो चाहिँ आफ्नो घर बनाउने ठाउँ भएन भने सरकारले त्यो बाटो बनाउन मिल्छ कि मिल्दैन?
नमस्ते, मेरो नाम चुर्केन लामा, म चाँगुनारायण नगरपालिकाको वडा नम्बर 4 को के भन्छ बासिन्दा।
बासिन्दा? हजुर।
अनि
अनि तपाईँको क्षेत्रमा के भइरहेछ? यो पानी लिकको कारणले विपदहरू कस्तो निम्तिरहेछ?
अहिलेसम्म धेरै पहिरो जानेको छैन कि अहिलेसम्म।
पहिरो जान लागेछ?
हजुर, पहिरो गइरहेछ अब सबै ठाउँमा। अब धेरै अब उता चाँगुनारायण नगरपालिका 4मा पहिरो धेरै गइरहेछ अहिले।
त्यही अलिअलि समस्या रोकथामले अब नगरपालिकाले अब प्लास्टिक अलिअलि सहयोग गर्नु भन्ने।
अब रोकथामलाई के गर्दै हुनुहुन्छ?
के भयो आमा?
ए, प्लास्टिकले छोप्दै हुनुहुन्छ,
हजुर हजुर,
पहिरो लाग्यो प्लास्टिक किन्नु भने त कसो छैन कतै,
त्यतिले धान्छ?
धर्म छ कि सर?
किन
ए, अहिले के अपुग भयो भनेर आउनुभयो कि अब फेरि प्लास्टिक लिन आउनुभएको के छ?
पलासी ओढाउने
प्लास्टिक पनि
के गर्ने त अहिले?
हाले आफ्नो घरमा भएको छोकराको
के गर्ने? हाल्नु भएन
अलिअलि पुगेन, त्यस्तै कारण
हाले।
ए, अहिले छोपिसक्नु भएको छ अस्ति लगेर होइन?
हजुर
के गर्ने त अहिले?
अस्ति लगेर छोपिसक्नु भएको छ, अझै पुगेन।
हजुर, 26। हजुर,
ल्याउनु पर्ला हजुरहरूले।
ए, जोखिम कतिको छ?
अटो छ त, उहाँहरू हेर्न आउनुभयो,
जोखिम अलि धेरै छ
छ, आज भर्खरै आउँदैछु।
धेरै छ। कति परिवार, घर परिवार जोखिममा छ?
उहाँहरू घर देख्नु वडाको मान्छेलाई
हाम्रो, लगभग अब
वडाको मान्छेले घर देखाएको छ, देखाएको छ। छोराले मेसेन्जरमा फोटो हालिदिन्छु भनिन्छ।
जस्तै 300-400 होला।
हजुर,
300-400 घर छ।
हजुर,
वडा अध्यक्षलाई हालिदिन्छ होला।
ए
हाम्रो घरको लागि हाम्रो घरको उ गरेको थिएन, सबैलाई जोखिम भएको छ अहिले।
के गर्नु
ए, पहिरो गएपछि सबैलाई जोखिम हुन्छ।
त्यो त कसरी अब यसो
हजुर,
ए,
के गर्ने?
के गर्नु
के छ स्थायी रोकथाम के कसरी गर्न सकिन्छ? किन जोखिम बढ्यो?
केही उपाय हजुरहरूले केही गर्नु
के कारणले त्यस्तो भएको? पहिलादेखि हो कि अहिले
पहिल्यैदेखि हो सर,
केही छैन, के गर्ने?
बाटो खनेर हो कि
पर्खाल लाउनु मिल्दैन पर्खाल लाउनु मिलेन
बाटो खनेर होइन, त्यही खोलाले ऊ भएको पानीले,
अँ
बर्खामा,
कुन खोला?
त्यही हाम्रो खोल्सा
के गर्ने हो?
अनि पहिरो पनि चर्केको
हुन्छ नि बाटोको
ए,
थिएन, केही
त्यो।
खोल्साले गर्दा।
हजुर,
पहिला नि चर्किन्थ्यो
ए ए, कसरी रोकथाम गर्ने त?
अनि के चुक लाग्यो त?
ग्राभल वाल बनाउनु पर्ने हो कि?
ठ्याक्कै त्यो सकेको अलि ढुङ्गा सुङ्गा लाएर ढाल्छ लाएर
ग्राभल वाल, हजुर, ग्राभल वाल लाउनु पऱ्यो। अब हाम्रो सरहरूलाई बजेट अलिअलि हालिदिनु पऱ्यो, त्यही हो।
चिने फेरि त्यही घर अब
ए,
यतातिर
श्रीमान मर्दाखेरि लागेको ऋण तिरिसकेको छैन मैले है। 3-4 लाख जति ऋण छ, त्यो तिरिसकिनँ। जग्गा आफ्नो नाममा छैन, सासु आमाको नाममा छ।
ए
अनि पैसाहरूले केही पनि गर्न सकेन। घर बनाई, भूकम्पकै घर बनाई 4 कोठाको सासु आमाको मेरो नामको गरेर सुधारेर बस्न सकेको छैन। पुरानो घरमै बसिरहेछु, त्यसलाई 2 कोठा प्लास्टर गरेँ, 2 कोठा प्लास्टर गरेको छैन, प्यासेज प्लास्टर गरेको छैन। त्यही घर यस्तोबाटै सुरबाटै लडेर 2 फेर चिनिसक्यो, 2 फेर भत्क्यो।
ए
अब मैले सिमन्ती लाएर वाल गर्न पाएको भए बस्थ्यो होला सायद, होइन?
अनि त्यो बेला वडातिर कतै गएर यसो हाटबजार गर्नु भएन?
मलाई यस्तो थाहा भएन।
ल गरे भए त योजना बनाइदिनु हुन्थ्यो नि त।
अहिले पो त्यहाँ विज्ञप्ति दाई त वडा सदस्य होइन, वडा सदस्य।
हो
अनि दाई यस्तो त भयो, के गर्नु, खै के गर्ने हो थाहा छैन, जा वडातिर गएर सोध भन्नुभयो। अनि त्यही भएको हुनाले अनि वडामा त्यही मजाले।
ए ल ठिक छ। होइन यसो हजुरहरूले सुरुमा होइन आमा सुरुमा गर्ने वडामै हो, केही छैन होइन।
हजुर हजुर हजुर
हजुर आउनुभयो, वडामा जानुभयो, वडाले यहाँ पठाइदिनु ठिक छ। अब हामीले पनि अवस्था के हो जान्ने बुझ्ने गर्नु पर्यो, अझै हेर्न जानुपर्छ, थप सहयोग गर्ने हो भने एक रोल प्लास्टिक मात्रै दिन त हजुरले आइसकेपछि अनुरोध गरेपछि हामी दिनै हाल्छौँ होइन।
हजुर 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 हजुर
हामीले सहयोग गर्नै बस्या नगरवासीको। सकेसम्म हाम्रो कुरा चाहिँ के भने सकेसम्म त्यस्ता घटना नहोस् भन्नको लागि चाहिँ अनि विचार गर्नु होला है।
हजुर
घर बनाए पनि, अरू संरचना बनाए पनि, व्यापार व्यवसाय जे कुरा गरे पनि भूकम्पका कुरा, आगलागीका कुरा, बाढीको कुरा, पहिरोको कुरालाई चाहिँ ध्यान दिनुपर्छ भनेर एउटा छलफल मात्रै गरे हो होइन।
हो, ध्यान दियो। अनि अब अहिले अर्को घर पनि
किनभने हामीले बनाउने बेला अलिकति ध्यान पुऱ्याउन सक्यौँ भने, सुरक्षित बनाउन सक्यो भने पछि अलिक जोखिम कम हुन्छ नि त होइन।
हजुर अब पहिला नि त्यही घरमा मलाई
अब त्यही त, अब त्यो हो। ल ठिक छ, भन्नु न तपाईँ के भन्नुहोस्।
पहिलाकै नि अहिले त्यही घरलाई मर्मत गर्न त्यो पहिरो लड्ने थिएन होइन, पहिरोमा अलिक पर्ने थिएन।
ए
बाबुले पुग्छ भन्यो, पछाडि अलिक पछाडि जाँदा यो अर्को जग्गाले छुन्छ कि भन्ने डर भयो र अलिक भित्र जान सकेन। अलिक छेउमा बनाउँदाखेरि यो घरको यस्तो उनैबाट जगबाटै बग्थ्यो क्या, 2 फेर चिनिसकेँ, 2 फेर बग्यो। अनि मात्रै ढलान ढलान गरेर मात्रै बनाइछु मैले।
ढलान घर कि ढलान घरै? ए
यो भूकम्पकै घर हो, वाल सिस्टमको बनाएको, जोखिममै पऱ्यो।
ए, त्यो नि जोखिममा पर्यो।
तलैबाट पहिरै सत्य जाने जाला जस्तै त्यस्तो।
अब के राख्दा हजुरलाई यसो लाग्दा चाहिँ के जस्तो अब हजुरलाई त लाग्यो होला तुरुन्त पर्खाल लाग्यो
अहिले त पराल लाउन म अहिले ढुङ्गा सुङ्गा गर्नु सक्दिनँ है।
अहिले त सकिँदैन, समस्या हुन्छ होइन।
मलाई समस्या चाहिँ त्यो सिमेन्टी।
अब यस्तो हजुरको आर्थिक अवस्था अलिक समस्या छ, आफैले खर्च गर्न पनि गाह्रो छ, पहिला जेनतेन लाग्यो भने हामीले पनि सहयोग गर्छौँ, नगर्ने होइन होइन, गर्दै नगर्ने होइन, गर्छौँ हामी सहयोग होइन।
हजुर
हजुरले के गर्नु सहयोग गर्नु सक्नुहुन्छ गर्नुहोस्, त्यसमा हामीले के थप्नुपर्छ हामी थपेर गरौँला। तर त्यो चाहिँ अब अलिक पछाडि हुन्छ, अब अहिले बर्खा पानी पर्ने बेला त हुँदैन है, त्यो यसो छ।
हजुर हुन्छ, अहिलेलाई बर्खालाई रोक्ने काम गरिदिनुहोस् हजुरले।
अब यो मनसुन त अब यो नियमित प्रक्रिया हो होइन, हरेक वर्ष आइ नै रहन्छ। र अब यो वर्ष चाहिँ अलिकति सरदरको भन्दा अलिक बढी नै पानी पर्ने चाहिँ जल तथा मौसम विज्ञान विभागले एउटा उहाँहरूले चाहिँ सूचना पनि निकालिसक्नु भएको थियो र अलर्ट हुन पनि जानकारी दिनुभएको थियो। र चाँगुनारायण नगरपालिकाको कुरा गर्दाखेरि यहाँ चाहिँ यो अब पहाडी क्षेत्रहरू डाँडाकाँडाले अलिक भरिएको क्षेत्र पनि हो, त्यसरी सहरी क्षेत्र सहरोन्मुख क्षेत्र पनि भएको कारणले गर्दा प्रत्येक वर्षको मनसुनको बेलामा बाढी पहिरोका घटनाहरू भइ नै रहेका छन्। र त्यस्ता घटनाहरू सकेसम्म हुन नदिनको लागि हामीले जोखिम न्यूनीकरणका उपायहरू अपनाउने, त्यसै गरी समुदायमा सचेतना अभिवृद्धि गर्ने कामहरू गरिरहेका छौँ भने अघिल्लो वर्षदेखि हामीले नगरपालिकाले आफ्नै मनसुन पूर्व तयारी तथा प्रतिकार योजना भनेर तयार गरेको छ। यो सबै सरकारवालाहरूसँग छलफल गरेर हामीले चाहिँ बनाएका छौँ र जसले गर्दाखेरि मनसुनबाट प्रभावितहरूलाई हामीले तत्काल प्रतिकार्य गर्न सकौँ र पूर्व तयारी पनि अलि बलियो होस्, जसले गर्दा प्रतिकार्यमा सहज हुन्छ र नगरवासीलाई सुरक्षित बनाउन सकिन्छ भन्ने हिसाबले हामीले योजना बनाएका छौँ र योजना अनुसार काम पनि गरेका छौँ। र अहिले अब यो पछिल्लो केही दिनको अविरल वर्षाको कारणले चाहिँ लगभग अब भनौँ न हामीले नै अब पहिरो गएका पहिरोबाट प्रभावित मानिसहरूलाई लगभग 150-60 थान रोल प्लास्टिक चाहिँ वितरण गरिसकेका छौँ। त्यसै गरी 50-60 थान त्रिपालहरू वितरण गरेका छौँ। त्यसै गरी बोराहरू पनि हामीले वितरण गरेका छौँ। र मनोहरा खोलाको जुन राई टोल छ सहस्त्रको गेट अगाडि, त्यहाँ चाहिँ 12-15 मिटर मात्रै बाँकी छ, नदीको माटो कटान गरे हुनाले भनेर खबर आएको थियो जिल्ला विपदबाट पनि, र त्यहाँ हामीले हाम्रो नगर प्रहरीको टोली पनि पठायौँ। त्यसरी सशस्त्र टोली पनि गएर त्यहाँ चाहिँ बाँध बाँध्ने, अस्थायी बाँध बाँध्ने काम चाहिँ भएको पनि छ। र पहिरोका कारणले गर्दा बन्द भएका बाटोहरू, नगरकोटको सडक हिजो मात्रै बन्द भएको थियो। त्यसै गरी माथि एउटा सेरेन होटेल नजिक पहिरो पनि गएको थियो। त्यसमा चाहिँ सुरक्षा निकायसँग समन्वय गरेर हाम्रो वडा अध्यक्षज्यू लगायत हाम्रो विपद व्यवस्थापन स्वयंसेवकहरूले सहयोग गरेर चाहिँ तत्काल त्यसलाई खुलाउने काम पनि भएको छ। र त्यसै गरी जोखिमयुक्त घरमा रहेका व्यक्तिहरूलाई सारेर सुरक्षित स्थानमा लाने काम पनि हामीले गरेका छौँ। त्यो हुनाले नगरपालिकाले आफ्नो स्रोत साधनले भ्याएसम्म पूर्व तयारी र प्रतिकार्यका कामहरू चाहिँ गरिरहेकै छ।
अब नगरकोटदेखि धुवाकोटसम्म होइन पहाडी क्षेत्रहरू पनि छ, त्यसै गरी खोला नालाको छेउमा पनि छ, बाढी पहिरो डुबानको समस्या चुनौतीहरू देखिन्छ। यद्यपि 3 करोड मात्रै बजेट छुट्याएको छ होइन विपद व्यवस्थापनका लागि, त्यो पर्याप्त हो र?
अब आवश्यकता वास्तवमा कम्तीमा पनि 5% कुल बजेटको छुट्याउनुपर्छ भन्ने हो होइन। र अब हाम्रो चाहिँ आवश्यकताका क्षेत्रहरू धेरै भएको कारणले गर्दा र अहिले हामीले पछिल्लो समय चाहिँ यसमा चाहिँ बढाउँदै गइरहेका छौँ। योचोटि लगभग 4 करोड 4-5 करोडको हाराहारीमा चाहिँ बजेट छुटिएको छ भने अघिल्लो वर्ष लगभग 3.5 करोड जति बजेट थियो, त्योभन्दा अगाडि अलिक कमै थियो। मतलब हाम्रा जनप्रतिनिधिहरू, हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत जनप्रतिनिधिज्यूहरू चाहिँ हामीले चाहिँ विपद पूर्व तयारीमा लाग्नुपर्छ, जोखिम न्यूनीकरणमा लाग्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ एउटा त्यो क्षेत्रको चाहिँ उहाँहरूले बुझाइ पनि बढ्दै गएको कारणले गर्दाखेरि अहिले अलिक सहज पनि भएको छ।
यो बेला त्रिपाल र यो प्लास्टिक मात्र बाँधेर चाहिँ विपद व्यवस्थापन गर्न सकिन्छ। यो विपदलाई चाहिँ कसरी समाधान गर्नुपर्छ अहिले?
अब यस्तो छ, यो चाहिँ अहिले प्रतिकार्यको रूपमा तत्काल चाहिँ जोखिम न्यूनीकरणको लागि मात्रै अब प्लास्टिक र तिरपालले काम गर्ने, बोराले काम गर्ने होइन। हामीले त्यही हुनाले वार्षिक क्यालेन्डरमै हामीले विभिन्न खालका कार्यक्रमहरू, सचेतनाका कार्यक्रमहरू, प्रशिक्षणका कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यसै गरी हामीले चाहिँ जोखिमयुक्त क्षेत्रहरूमा योजना सञ्चालन गरेर त्यहाँ चाहिँ संरचनाहरू बनाउने कामहरू पनि हाम्रो भइरहेको छ। त्यसै गरी कृषि शाखासँग समन्वय गरेर हामीले यस वर्षदेखि चाहिँ यो कृषकहरूलाई, किन भन्दाखेरि हामीले जहाँ चाहिँ भनौँ बाली नाली लाउने कृषि बालीहरू चाहिँ बाढीको हिसाबले हामीले जुनसुकै योजना बनाउँ अथवा हामीले घर निर्माण गरौँ अथवा व्यवसाय सुरु गर्दाखेरि विपदको बारेमा पनि ख्याल चाहिँ राख्नुपर्छ। त्यो कुराहरू चाहिँ अझै सचेतना अभिवृद्धि गर्नु चाहिँ आवश्यकै छ। किनभने हामीले जहाँ सस्तो जग्गा पर्छ त्यहाँ गएर भाडामा लिने, त्यहाँ गएर गाई पालन गर्ने, त्यहाँ गएर कुखुरा पालन गर्ने पनि भएको छ होइन, र व्यवसाय सुरु गर्ने पनि भएको छ। त्यस्तो भइसकेपछि त्यस्ता ठाउँहरूमा बाढीको जोखिम अथवा भिरालो ठाउँमा पहिरोको जोखिम अलिक हुने भएको हुनाले त्यो पहिरोको जोखिमलाई न्यूनीकरण गरेर मात्रै अरू संरचना चाहिँ बनाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ ती कुराहरूमा चाहिँ हामीले वडा स्तरमै कार्यक्रमहरू गरेर सचेतना अभिवृद्धि गर्नुपर्ने चाहिँ आवश्यकै छ होइन।
अहिले त वडा स्तरमै विपद व्यवस्थापन समितिहरू बनिसकेका छ, स्वयंसेवकहरू परिचालन गरिसकेका छ। यद्यपि विपदको चाङका चाङ विपदहरू आइरहेछ नि त होइन, यहाँ पनि दिनभरि विपदमा अब यो प्लास्टिक चाहियो अथवा पर्खाल बनाउनु पर्यो भनेर चाहिँ विभिन्न योजनाहरू माग्न आइरहेछ नि त होइन।
हजुर,
यो वडा स्तरबाटै समाधान गर्न नसकिने अवस्था किन सिर्जना भयो?
यसो यो चाहिँ अब वडाले सिफारिस गरेर हामीले नगरपालिकाले वडाले चाहिँ आफूले हेरेर त्यहाँ बुझेर त्यो जानकारी लिएर प्रभावितको त्यसपछि चाहिँ सिफारिस गरेर पठाउने चलन चाहिँ छ। किनभने हाम्रो चाहिँ वडा स्तरमा विपद व्यवस्थापन समिति भएको हुनाले त्यो हामीले च्यानल प्रयोग गरेका छौँ र हामीले तालिम दिएर राखेका स्वयंसेवकहरूले पनि आवश्यक सहयोगहरू चाहिँ दिनुभएको छ। अब तर यति मात्रै पर्याप्त होइन, यसमा चाहिँ थप अझै काम चाहिँ गर्न बाँकी छ होइन। र हामीले अब पूर्व तयारी गर्दा गर्दै पनि अब विपद भन्ने कुरा चाहिँ भनौँ न हामीले सही प्रेरित गर्न अनुमान सबै लाउन पनि अलिक गाह्रै पनि हुन्छ होइन, तैपनि हामीले काम चाहिँ गरिरहेका छौँ। आगामी दिनमा यस्ता विपदहरूबाट असर कम होस् भन्नको लागि अझै बढी हामीले काम चाहिँ गर्नु नै छ।
अझै मनसुन त सक्रिय हुन बाँकी नै छ अझै पनि होइन, श्रावण भदौ असोजसम्मै पानी पर्ने सिजन छ। अहिले नै यति धेरै विपदहरू आइसक्यो होइन, थप विपद आउने जोखिम व्यवस्थापन गर्ने पूर्व तयारी गर्ने के छ तयारी?
हामीले अब वडाहरूलाई जानकारी गराएका छौँ। त्यस्तै गरी हाम्रो नगर प्रहरीलाई हामीले तयारी अवस्थामा राखेका छौँ। हाम्रा स्वयंसेवकहरूलाई पनि हामीले चाहिँ अलर्ट अवस्थामै राखेका छौँ। त्यसै गरी वडासँग पनि हाम्रो छलफल भइरहेको छ। हामीले केही समय अगाडि मात्रै नगरपालिकाको नगर प्रमुखज्यूको अध्यक्षतामा रहेको स्थानीय विपद व्यवस्थापन समितिमा पनि यसबारेमा छलफल गरेका छौँ। त्यो हुनाले हाम्रो जुन योजना छ मनसुन पूर्व तयारी योजना, यही अनुसारले हामी चाहिँ काम गरिरहेका छौँ। र अब यो मनसुनमा चाहिँ अलिक बढी नै पानी पर्ने कारणले गर्दा अलिक बढी क्षति हुने पनि अनुमान भएको छ। त्यस कारणले गर्दा हामीले माइकिङ गरेर विभिन्न स्थानमा चाहिँ उहाँहरूलाई चाहिँ सचेत रहन, सुरक्षित रहन आग्रह गरेका छौँ। त्यसै गरी यहाँहरू जस्तै मिडियाहरूलाई पनि हामीले चाहिँ अनुरोध गरेर चाहिँ यो पहिरो सम्बन्धी, बाढी सम्बन्धी, मनसुन सम्बन्धी पूर्व तयारी गर्ने कुरा, सुरक्षित रहने कुरा, सचेत रहने कुरा, त्यसै गरी नेपाल सरकारले जारी गर्ने जुन जल तथा मौसम विज्ञान विभागले जारी गर्ने सूचना सन्देशहरू त्यसबारेमा पनि यहाँहरूले चाहिँ थाहा पाइराख्नुहोस्, जसले गर्दा सुरक्षित ठाउँमा सुरक्षित रहन अलिक सजिलो हुन्छ भनेर त्यो सम्बन्धी कामहरू पनि हामीले अहिले गरिरहेका छौँ। अनि नालाहरू खोल्ने कामहरू भयो, जहाँ चाहिँ छोपिएको छ पानीहरू, त्यो चाहिँ हामीले गरेका छौँ।
विपद, हजुर, विपद बढ्ने ठाउँमा चाहिँ त्यहाँका समुदायका लागि बेलैमै होइन यो विपद प्रतिकार्यका सूचनाहरू सम्प्रेषण गर्नलाई एसएमएस सेवाहरू, विभिन्न सेवाहरू छ भन्छ नि, के चाँगुनारायण नगर क्षेत्रका समुदायलाई त्यो सुविधा पुगेको छ?
अब त्यो सुविधा चाहिँ हामीले अहिले पुर्याइसकेका छैनौँ, पुरानो योजनामा छौँ। अहिले सामाजिक सञ्जालकै हामीले प्रयोग गर्ने, त्यसै गरी त्यो बस्ती समुदायका व्यक्तिहरूलाई चाहिँ हामीले वडा जनप्रतिनिधिहरू मार्फत जानकारी गराउने, नेपाल रेडक्रस सोसाइटी मार्फत जानकारी गराउने त्यो काम चाहिँ गरेका छौँ।
अब राजधानीसँग जोडिएको पालिकामा होइन विपदहरू निम्तिरहेछ भनेर भन्दाखेरि र त्यसको प्रतिकार्यका लागि विशेष योजना ल्याउनु पर्छ भनेर चाहिँ जोड दिँदाखेरि समुदायले चाहिँ आवाज बुलन्द गरिरहँदाखेरि के भन्नुहुन्छ, कस्तो खालको योजनाहरू ल्याउन आवश्यक छ?
अब यो प्रतिकारक योजनाहरू त आइ नै हाल्छन् र त्योभन्दा नि मुख्य कुरा चाहिँ यो विपदको जोखिमबाट कसरी कम गर्ने भनेर चाहिँ पूर्व तयारीका कामहरू चाहिँ गर्नु आवश्यक देखिन्छ। किनभने अहिले हाम्रो यो बाढी निम्तिनुमा, पहिरो निम्तिनुमा त त्यो मानवीय कारणहरू छन् नि त होइन, हामी आफ्नै कारणहरू पनि कति भएको कारणले गर्दा त्यसलाई चाहिँ न्यूनीकरण गर्नु पर्यो। जस्तो अब यो टनेल खेतीको बढी कारणले गर्दा पनि अहिले अब पानी अलिकति बढी जमिनले सोच्न पाएन, त्यस कारणले गर्दा पनि अलिकति बाढीको फ्लो बढेको छ। त्यसै गरी अब हाम्रा खोलाहरू अलिक साँगुरा पनि छन् होइन, त्यसलाई फराकिलो गर्नुपर्ने हुन्छ। अब सहरीकरण भएको कारणले गर्दा धेरै ठाउँमा चाहिँ घरहरू बन्ने, ढलानहरू, बाटोहरू भएको कारणले गर्दा पानी जमिनमा पानी सोस्ने अलिक व्यवस्थापन राम्रो नभएको हो र काहीँ काहीँ अब यो पानीको निकासको पनि अलिक व्यवस्थापन चाहिँ अझै थप गर्नुपर्ने है, र हाम्रो स्रोत साधनले चाहिँ नभ्याउने को कारणले गर्दाखेरि कति ठाउँ अलिकति समस्या चाहिँ हामीले भोग्नु पनि परेको छ।
हजुर, त्योभन्दा बढी त यो अनधिकृत रूपमा प्लटिङ भएका ठाउँहरू होइन, त्योसँगै चाहिँ विकास निर्माणको नाममा डोजर चलाएका कारणले पनि बाढी पहिरो डुबानको समस्या बढेको जनगुनासो छ नि। त्यो विषयमा अब नगरपालिकाको होस् अथवा कुनै निकायले गरेको होस् होइन, त्यस्तो कुरामा अब विपद विज्ञको हिसाबमा त यहाँले परामर्श दिनु पर्थ्यो होला।
अब होइन, हामीले दिने परामर्श त अब अलि व्यवस्थित रूपमा गर्नुपर्छ। जे जस्तो चाहे त्यो बसाइहरू जुन सेटलमेन्ट चाहिँ तयार गर्दाखेरि, प्लटिङहरू गर्दाखेरि व्यवस्थित रूपले नगरपालिकाको नियमअनुसार कानुनअनुसार नै भइरहेको छ र त्यो काम गर्दाखेरि चाहिँ विपद जोखिम न्यूनीकरण पनि ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ छलफलमा, बैठकहरूमा छलफलमा हुन्छ नै त्यो।
ए, तर सरकारी निकायको ध्यान पुगेको देखिएन नि त होइन?
अब त्यसो गर्नलाई अब सहकार्य अलिक बढाउनु पऱ्यो, त्यसै गरी छलफल पनि गर्नु पऱ्यो र हाम्रो चाहिँ समय समयमा अनुगमनहरू पनि भइ पनि रहेका छन् र त्यसलाई अझै बढाउनु पर्ने पनि देखिन्छ। हामीले कति ठाउँमा चाहिँ डोजर समातेर ल्याएर यहाँ तिराउने काम पनि गरेका छौँ पैसा, त्यो पनि भएको छ।
ए, यद्यपि जोखिम त कायमै छ होइन, यो बेला पानी परिरहेको छ, अझै पनि हामी कुरा गरौँ त्यसमा पानी परिन थालेको छ, कहीँ जोखिम बढ्यो भनेदेखि होइन, त्यहाँका समुदायले पहिलो प्राथमिकता कसलाई भन्ने, कसरी जोखिम व्यवस्थापन गर्ने?
अब यस्तो हुन्छ, समुदायको कुरा चाहिँ सबभन्दा पहिला समुदाय आफै पहिलो रेस्पोन्डर हो, प्रतिकार्य गर्ने उहाँहरू आफैले हो। आफू सुरक्षित हुने तरिका अपनाउनु सबभन्दा पहिला घर घरबाटै तयार हुनु त्यो चाहिँ हुनुपर्छ। अब उहाँहरूले सम्पर्क गर्ने भनेको वडा हो, नगरपालिका हो, त्यो सम्पर्क गर्नुहुन्छ।
हजुर, अघि यहाँले जानकारी लिनुभयो, कहीँ टनेलको कारणले, कहीँ चाहिँ डोजर चलाएको कारणले होइन, कहीँ विकास निर्माणकै योजनाहरूकै कारणले पनि जोखिममा पऱ्यौँ, आफ्नो बस्ती जोखिममा पऱ्यो, परिवारै बिचलीमा पर्ने भयो भन्ने चाहिँ गुनासो सुनियो।
त्यसको सम्बोधन कसरी गर्ने?
अब यस्तो छ, विकास निर्माण गर्दाखेरि अब हाम्रो कति ठाउँ पर्याप्त अलिक बजेट हुँदैन, अनि विकासको आवश्यकता पनि पर्छ, बाटो पनि बनाउनु पर्ने हुन्छ र तत्काल ढलहरू व्यवस्थापन गर्ने, कुलोहरू बनाउन नसक्ने अवस्था भएको कारणले गर्दा पनि केही एकाध ठाउँमा चाहिँ त्यो कारणले गर्दा समस्या देखिया हो। त्यसको सम्बोधन भनेको हामी अब अहिले यो सालको जुन बजेट छ 81-82 को, त्यसले चाहिँ सम्बोधन गरेर त्यहाँ चाहिँ निकासहरू बनाउने कामहरू चाहिँ गर्छौँ।
हजुर, यो सँगै अब विपद आइहाल्यो भनेदेखि होइन, अघि भने जस्तै समुदाय आफै सक्षम हुनुपर्छ भन्नुभयो, वडा स्तरमा विपद प्रतिकार्य समितिहरू छन् होइन, के चाँगुनारायण नगर क्षेत्रका ती पूर्वाधारहरू पूर्ण रूपमा सक्षम छ?
यस्तो छ, अब वडा चाहिँ यो नेपाल सरकारले बनाएको जुन विपद व्यवस्थापन ऐन छ, त्यसै गरी हामीले बनाएको ऐन नीति नियम अनुसार नै स्थानीय तह नै अब लाई अधिकार पनि दिएको छ विपद जोखिम न्यूनीकरण व्यवस्थापनको। त्यो हुनाले वडालाई हामीले अलिक क्रियाशील पनि बनाइरहेका छौँ। वडाको विपद व्यवस्थापन समितिलाई त्यहाँ बैठक बस्ने, त्यहाँ छलफल गर्ने, त्यहाँ उहाँहरूले आफ्नो खतराहरू पहिचान गर्ने अनि आवश्यक योजनाहरू तयार गर्ने, माग गर्ने र त्यसलाई चाहिँ उहाँहरूले चाहिँ यो वार्षिक बजेटमा कार्यक्रम राख्ने काम पनि भइरहेको छ।
हजुर, यो सँगै कहीँ विपद आइपऱ्यो भनेदेखि त्यहाँका समुदायले पहिलो चाहिँ अब त्रिपाल पाउने अथवा बस्ने ठाउँ पाउने अथवा के छ सुविधाहरू के छन्, के दिनुहुन्छ?
अब यस्तो छ, त्यसको लागि चाहिँ हामीले आवश्यकता परे अनुसार हामीले यो जस्तो त्रिपाल प्लास्टिकका कुराहरू, बोराहरूका कुरा, बाँसहरूका कुरा यी चाहिँ हामीले उपलब्ध गराइ नै हाल्छौँ होइन। त्यसको तयारी हामी नगरपालिका तयारी अवस्थामा छौँ र हामीले यहाँ अघि पनि जानकारी गरायो, वडा नम्बर 5 मा हामीले एउटा परिवारलाई त्यहाँ पुरानो बिल्डिङमा विद्यालयमा चाहिँ सुरक्षित स्थानान्तरण पनि गराएका छौँ। त्यो हुनाले त्यसको तयारी हाम्रो सार्वजनिक भवनहरू जहाँ जहाँ छन् त्यहाँ चाहिँ हामी त्यस्तो खालको परिस्थिति आइहाल्यो भने त्यसको लागि पनि हामी तयारी छौँ र सम्भवतः हाम्रो क्षेत्रमा त्यति धेरै त्यस्तो नआउला, केही आएछ भने त्यसलाई हामी सम्बोधन गर्न सक्छौँ।
अब विपद प्रतिकार्यका लागि जलोपन प्रकोप कार्यालय छ होइन, रेडक्रस सोसाइटी छ, गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालय छ, नगरपालिकाको टोलको होइन विपद व्यवस्थापन समितिहरू छ। खास गरेर ती निकायहरूले एकद्वारद्वारा चाहिँ सपोर्ट गर्छ कि आफ्नै तरिकाले गर्छ, के छ अलिकति बताउनु?
होइन, त्यसमा हाम्रो समन्वय हुन्छ। जस्तो विपद व्यवस्थापन समितिको बैठकमा हामी जान्छौँ पनि, नगरपालिका प्रतिनिधित्व पनि हुन्छ। त्यसै गरी अहिले हामीले जस्तो हाम्रो चाहिँ स्वयंसेवकको ग्रुप भने जस्तै उहाँहरूले पनि एउटा विपद व्यवस्थापनको चाहिँ ग्रुप बनाउनु भएको छ, वाट्सएप ग्रुप नै छ। त्यहाँ चाहिँ जहाँ जहाँ रेस्पोन्स हुन्छ, जहाँ जहाँ केही समस्याहरू देखिन्छ त्यो त्यहाँ आपसमा सेयर भइसकेपछि त्यो जो जो सदस्यहरू हुनुहुन्छ जिल्ला विपद व्यवस्थापन समितिको, उहाँहरू सबैलाई त्यो चाहिँ म के भन्छ त्यो सन्देश चाहिँ सबैतिर एकैचोटि गइसकेपछि उहाँहरूले आपसी समन्वयमा आफ्नो क्षेत्रबाट काम गर्नुहुन्छ। त्यो चाहिँ च्यानल मिलाएको छ जिल्ला विपद व्यवस्थापन समितिले।
ए
अब यस्तो सबै हाम्रो स्रोत साधनले भ्याउने हुँदैन नि त, त्यस्तो अवस्थामा थप सहयोगको लागि हामीले जिल्ला, प्रदेश, त्यसै गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सङ्घीय सरकारसँग समन्वय गर्ने काम चाहिँ जिल्ला मार्फत हुन्छ।
विपद प्रतिकार्य पहिलो प्राथमिकतामा छ भनेर सरकारी निकायले भनिरहेको छ होइन। अब चाँगुनारायण क्षेत्रमा देखिरहेको यो विपद जोखिमलाई ध्यान कतिको दिन सकिएको छ, दिएको छ, के छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हामीले दिएका छौँ। हामीले त अब नगरवासीहरूलाई पनि सचेत हुन आग्रह गरेका छौँ। त्यसै गरी हामीले आफूले कार्यक्रम पनि बनाएका छौँ, बजेट पनि विनियोजन गरेका छौँ, त्यही अनुसार गतिविधिहरू पनि सञ्चालन गरिरहेका छौँ। कसरी हुन्छ नगरवासीलाई सुरक्षित राख्ने भन्ने कुरा चाहिँ हाम्रो नगरपालिकाको हाम्रो नगर प्रमुखज्यूले त अझै समुदायमा, प्रत्येक समुदायमा चाहिँ एउटा उद्धारकर्ता टोलीहरू पनि तयार गर्नुपर्छ, जसले गर्दा कुनै अप्ठ्यारो समस्या पर्दा समुदायका मान्छेलाई सहयोग गर्न सकुन् भनेर चाहिँ हामीले चाहिँ त्यो अनुसारको प्रशिक्षणहरू सञ्चालन गरिरहेका कारणले गर्दा यो काम भइरहेको छ। अब यो कस्तो हुन्छ भन्दाखेरि हामी जति नै प्रिपेयर, जति नै तयारी भए पनि, जति पूर्व तयारी गरे पनि अब हामीले जोखिम क्षति भने जति सक्दो घटाउनेतिर हो, यसलाई पुरै रोक्ने भन्ने कुरा चाहिँ धेरै गाह्रो छ। यो चाहिँ
उपायहरू के के हुन्छ? अब आम समुदाय पनि जानकारी राख्नु पर्यो होइन।
आम समुदायले विपदको बारेमा चाहिँ थाहा पाउनु पर्यो, विपद जोखिम न्यूनीकरणमा थाहा पाउनु पर्यो। आफूले घर बनाउँदाखेरि आफ्नो घर सुरक्षित भवन बनाउनु पर्यो। वरिपरि अब मनसुनका कुरा गर्ने हो भने पानीको निकासको व्यवस्थापन आफूले मिलाउनु पर्ने हुन्छ होइन। त्यसमा चाहिँ स्थानीय तहले सहयोग गर्ने कुराहरू छँदैछ। त्यो चाहिँ सचेतता आफू नै हुनुपर्छ, जनता आफै सचेत नै चाहिँ हुनुपर्छ। त्यसमा थप सहयोग गर्ने भनेको समुदाय छ, त्यसै गरी वडा छ, नगरपालिका छ, त्यसपछि सरकारका हाम्रो तिनै तहको सरकारहरू त छँदैछ नि।
हजुर, ए यो जानकारीसँगै होइन श्रोता दर्शकहरूमा के छ यहाँ चाँगुनारायण नगरपालिकाको विपद विज्ञको हिसाबमा श्रोता दर्शकहरूलाई देशभर यति बेला पानी पर्दाखेरि विभिन्न बाढी पहिरो डुबान लगायतका विपदहरू निम्तिरहेको सन्दर्भमा के आग्रह गर्नुहुन्छ?
अब हामीले आग्रह गर्ने भनेको यहाँहरू अब सुरक्षित रहनु होला, मौसमको अपडेट हुन्छ जुन त्यो बेला बेला आइरहन्छ त्यो जानकारी लिनुहोला। त्यसै गरी आफ्नो घर वरिपरिका क्षेत्रहरूमा ढल निकासहरू व्यवस्थित भएको छ कि छैन त्यसलाई चाहिँ अलिकति हेरिदिनु पनि होला। कतै छिमेकमा कसैलाई समस्या पऱ्यो भने गएर सहयोग पनि गरिदिनु होला। त्यसै गरी कुनै आपद अप्ठ्यारो पऱ्यो भने स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, नगरपालिका छ, सुरक्षा निकाय छ, रेड क्रस छ, उहाँहरूसँग सम्पर्क र समन्वय गर्नुहोला भन्ने चाहिँ म भन्न चाहन्छु होइन।
र अरू चाहिँ अब कतै समुदायमा त्यस्तो अप्ठ्यारोहरू पऱ्यो भने आफूले सक्ने सहयोग चाहिँ गर्नुहोला र सुरक्षित नै रहनुहोला, त्यही नै हो। र आफूले सक्ने सुरक्षाको उपायहरू चाहिँ अप्नाउनु नै होला।
ल दिनेश सर, यो जानकारीको लागि धन्यवाद सर।
हस्।